आज हामी सबैजनालाई थाहा छ, आज गुड फ्राइडे हो, यीशु मारिएको दिन। 2000 वर्ष अगाडि नै उहाँ मानिसको लागि आउनुभयो, मानिसको लागि उहाँले आफ्नो प्राण त्याग्नुभयो अनि उहाँ आज मर्नुभएको दिन हो। अनि म तपाईँलाई बताउन चाहन्छु, आज गुड फ्राइडे चाहिँ विशेष गरी हामी ख्रीष्ट यीशु मर्नुभएको उहाँको सम्झनामा हामी गर्ने गर्छौँ। आज हामी तपाईँले पाउनुहुन्छ, इभन मिडियातिर पनि धेरै प्रचारहरू पाइरहनु भएको छ गुड फ्राइडेको विषयमा। आज म त्यही सन्दर्भमा गुड फ्राइडेलाई लिएर तपाईँको माझमा म आएको छु। ख्रीष्ट यीशु हाम्रो लागि नै उहाँ स्वर्गीयबाट आउनुभयो अनि उहाँले पृथ्वीमा उहाँले फेरि स्वर्गीयको राज्यको विषयमा सिकाउनु भयो, चिन्ह र चमत्कार उहाँले गर्नुभयो अनि उहाँले नै फेरि मानिसको बिचमा आफैलाई सुम्पिनुभयो अनि मानिसको खातिर र मानिसको पापको खातिर उहाँले आफ्नो प्राण त्याग्नुभयो। अनि आज उहाँको मृत्युको दिन, अनि आज हामी त्यही सम्झनामा, आज हामीहरू उहाँको मृत्युको दिनको सम्झनामा आज हामी गुड फ्राइडेलाई हामीहरू मनाइरहेको छौँ। धेरैचोटि के छ भन्दाखेरि एउटा हामीहरूको सोच छ यीशु मर्नु भएको सत्य हो, तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि धेरैपल्ट यीशुलाई मारियो अनि मानिसले यीशुलाई मार्यो, मानिसले यीशुलाई मार्यो, यो कुरा हामीले धेरैचोटि सुनेको छौँ। तर म आजको दिनमा बताउन चाहन्छु, यीशुलाई मारेको होइन, वास्तवमा येशूले आफ्नो प्राण आफै त्याग्नु भएको हो। म तपाईँलाई कसरी बताउन चाहन्छु, तपाईँलाई म एउटा साधारण उदाहरण दिन चाहन्छु। कसैले हामीबाट पैसा चोरेर लग्यो भने त्यो माया होइन, तर म जानी जानी दिन्छु भने त्यो चाहिँ माया हो। त्यसरी नै यीशुलाई जबरजस्ती मान्छेले मारेको भने त्यो हाम्रो लागि उहाँले प्राण अर्पण गरेको मायाको खातिर हुँदैन, तर उहाँ जानी जानी आफ्नो प्राण दिनुहुन्छ भने त्यो चाहिँ माया हो। जसै बाइबलमा लेखिएको छ, तब यीशु फेरि ठुलो स्वरले कराउनु भयो र आफ्नो आत्मा त्याग्नुभयो। सुन्नुहोस्, बाइबलमा यो लेखिएको छैन कि यीशुको आत्मा लिइयो, अर्थात् यीशुलाई मारियो, अर्थात् यीशुलाई कसैले हत्या गर्यो। तर यहाँनिर स्पष्टसँगले लेखिएको छ कि यीशुले आफ्नो आत्मा त्याग्नुभयो, अर्थात् उहाँले आफ्नो प्राण त्याग्नुभयो। म तपाईँलाई बताउन चाहन्छु, बाइबलमा लेखिएको छ उहाँ चाहिँ जीवन र मृत्यु हुनुहुन्छ। यदि जीवन नै उहाँ हुनुहुन्छ र मृत्यु नै उहाँ हुनुहुन्छ भने उहाँलाई कसले मार्न सक्छ र? उहाँ आफै नै जीवन हुनुहुन्छ भने 3 दिन पछि उहाँ आफै बौरी उठ्न सक्नुहुन्छ भने, उहाँले आफैमा जीवन ल्याउन सक्नुहुन्छ भने उहाँको प्राण कसले लिन सक्छ र? तर म तपाईँलाई बताउन चाहन्छु, जसै आदनको बगैँचामा जब मानव जातिबाट पाप प्रवेश गर्यो, मानव जातिले जब पाप गर्यो, तब पापको खातिर सालौनी हामी बलिदानको कुरा हामी पुरानो नियममा पाउँछौँ कि मानिसको पापको खातिर त्यहाँ बलिदान गरेको हामी पाउँछौँ। कारण किनकि पापको खातिर चाहिँ कोही न कोही बलि हुनु जरुरी थियो। अनि त्यसरी नै पशुको रगत र पशुको बलिदानमा त्यहाँनिर छुटकारा भएको हामी पर्मानेन्टली छुटकारा हामी पाउँदैनौँ। त्यसै कारणले गर्दाखेरि ख्रीष्ट यीशु जो चाहिँ सिद्ध अनि पवित्र हुनुहुन्थ्यो, उहाँले यो पृथ्वीमा उहाँ आउनुभयो र उहाँ मानिसको खातिर उहाँले आफै नै उहाँको प्राण दिनुभयो। म तपाईँलाई बताउन चाहन्छु, बाइबलमा लेखिएको छ उहाँले आफ्नो आत्मा त्याग्नुभयो। म फेरि तपाईँलाई भन्छु, उहाँले मानिसको मायाको खातिर उहाँले जानी जानी, उहाँलाई थाहा थियो म मर्नुपर्छ पृथ्वीमा, उहाँ मारिन होइन, उहाँ जानी जानी आफै मर्नको लागि आउनुभयो मानिसको खातिर। उहाँलाई मारेको होइन, उहाँले जानी जानी उहाँ आफै मर्नुभयो मानिसको खातिर। वास्तवमा भन्नुपर्दाखेरि जब यीशुलाई पक्राउ पर्न आयो त्यतिखेर यीशुलाई पहिल्यै थाहा थियो मलाई आज पक्डिन्छ भन्ने कुरा उहाँले अलरेडी भविष्यवाणी गर्नुभएको थियो। उहाँले चाहनुभयो त्यो ठाउँ छोडेर भाग्न पनि सक्नुहुन्थ्यो, तर उहाँलाई यो कुरा पनि थाहा थियो कि म यही उद्देश्यको लागि आएको। त्यसै कारणले गर्दा जब यहूदी इस्करियोतीसँग उहाँलाई पक्डिन आउँछ, यीशु आफैले भन्नुहुन्छ यहूदी इस्करियोतीलाई, तिमीले के गर्न आएको गरिहाल। उहाँलाई पक्डिन आउने अरू सिपाहीहरूलाई थाहा थिएन यीशु वहीँ हो भन्ने कुरा, एक्ज्याक्टली उनीहरूले छुट्याउन सकेको थिएन। तर यीशु आफै भन्नुहुन्छ तिमी के गर्न आएको गरिहाल। अर्थात् यीशु आफै आफैलाई पक्राउ पर्नका लागि उहाँले छोडिदिनु भयो, उहाँले आफै आफैलाई अर्पण गर्नुभयो पक्राउ पर्नका लागि। अनि त्यसरी नै उहाँ क्रुसमा जब जानुभयो, क्रुसमा पनि उहाँको आत्मा लियो भन्दैन, तर उहाँले आफ्नो आत्मा त्याग्नुभयो। अर्थात् उहाँले मानिसको खातिर आफैलाई मृत्युमा पार्नुभयो, ताकि मानिसको पापको लागि कोही न कोही बलि हुनु जरुरी थियो। उहाँ आफै नै उहाँ पवित्र हुनुहुन्थ्यो अनि उहाँ आफै आफैलाई उहाँले बलिदानमा पुर्याउनु भयो। यसैले म तपाईँलाई बताउन चाहन्छु, येशूलाई मारेको होइन, उहाँ आफै मर्नुभयो मानिसको खातिर। उहाँ मानिसको खातिर आउनुभयो र उहाँ मानिसको खातिर नै उहाँ मर्नुभयो र मानिसको खातिर नै उहाँ 3 दिन पछि बौरी उठ्नु भएको छ। म तपाईँलाई बताउन चाहन्छु, आजको दिनमा येशू हामीलाई प्रेम गर्नुहुन्छ, त्यसैले उहाँले आफैलाई मृत्युको लागि अर्पण गर्नुभएको छ। उहाँले आफै मानिसको लागि आफ्नो प्राण अर्पण गर्नुभयो। किन उहाँले अर्पण गर्नुभयो? मैले अघि भने, उहाँले मानिसलाई औधी प्रेम गर्नुभएको थियो। म तपाईँलाई बताउन चाहन्छु, ल कसैले हामीबाट केही पैसा चोरेर लग्यो भने त्यो हामीले मायाले दिएको होइन, त्यो त जबरजस्ती चोरेको हो। तर हामी जानी जानी कसैलाई दिन्छौँ भने त्यो चाहिँ माया हो। त्यसरी नै उहाँलाई जबरजस्ती मारेको भने त्यो माया गनिँदैन। तर वास्तवमा भन्नुपर्दा उहाँलाई जबरजस्ती उहाँलाई मारेको होइन, उहाँलाई थाहा थियो म पृथ्वीमा मलाई मार्छ भन्ने कुरा, तर पनि उहाँ आउनुभयो, उहाँ राज्यको विषयमा सिकाउनु भयो र उहाँले आफैलाई पक्राउमा पार्नुभयो र उहाँले आफै प्राण त्याग्नुभयो। मतलब उहाँले जानी जानी मानिसको लागि सबै कुरा थापाई थापाई उहाँले गर्नुभयो। त्यो चाहिँ उहाँको सिद्ध र त्यो चाहिँ उहाँको अगापे प्रेम थियो। मैले भने पुरानो नियममा तपाईँ पाउनुहुन्छ मानिसको पाप कसरी धोइन्थ्यो कि कुनै मानिसले जब कि कुनै पशुमाथि हात राख्थ्यो, कुनै सिद्ध पशुमाथि जसको चाहिँ चोट खोट कुनै पनि उसमा अब निर्दोष जब पाइन्थ्यो, उसमा जब सिद्ध पाइन्थ्यो त्यसमाथि हात राखिन्थ्यो। अनि जसले उसमाथि हात राख्थ्यो त्यो पशुमाथि, पशुको सिद्धता मानिसमा सर्थ्यो अनि मानिसको पाप चाहिँ फेरि पशुमा जान्थ्यो, मानिसको अशुद्धता पशुमा जान्थ्यो अनि पशुको शुद्धता चाहिँ मानिसमा आउँथ्यो। अनि जब त्यो पशुलाई बलि गरिन्थ्यो तब त्यो बलिदानले मानिसको एक वर्षको लागि पाप फेरि ढाकिन्थ्यो। फेरि अर्को साल फेरि अर्को पाप ढाक्नको लागि फेरि उनीहरूले बलि चढाउनु पर्थ्यो। त्यसरी नै ख्रीष्ट यीशु पनि हाम्रो लागि बलि हुनुभयो। जतिजनाले ख्रीष्ट यीशुलाई विश्वास गर्यो, जतिजनाले उहाँलाई छोयो, म तपाईँलाई बताउन चाहन्छु अब चाहिँ एक वर्ष पाप ढाकिने होइन, तर ख्रीष्ट यीशुको सिद्ध बलिदानले चाहिँ सदाको लागि हामीलाई धर्मी बनाएको छ। अनि उहाँ हाम्रो लागि बलि हुनुभयो ताकि हामी सदाको लागि धर्मी हौँ भनेर। जसरी नै पशुलाई छोएर पशुको सिद्धतामा पशुलाई बलि गर्दा पशुको सिद्धता मानिसमा र मानिसको अधर्म चाहिँ पशुमा सर्न सक्छ भने ख्रीष्ट यीशुलाई पनि छुने, ख्रीष्ट यीशुलाई पनि विश्वास गर्दाखेरि हामीहरूको पनि उहाँले पाप लिनुभयो अनि उहाँ पनि फेरि बलि हुनुभयो हाम्रै लागि। अनि उहाँको बलिदानले फेरि हामीलाई शुद्ध बनाएको छ। अनि बाइबलमा लेखिएको छ, तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो। जस्तै हामीले बाइबलमा पायौँ, तर ख्रीष्ट यीशुले त सदाका लागि एउटै बलिदान चढाउनु भयो। मैले भने नि पुरानो नियममा पशुलाई बलि गर्नु पर्थ्यो एक वर्षको लागि पाप ढाकिनको लागि, तर ख्रीष्ट यीशुले त आफैलाई बलिदानमा चढाउनु भयो ताकि सदाको लागि हाम्रो पाप धोइयोस् भनेर। आजको दिन उहाँ बलि हुनुभयो, आजको दिन उहाँले प्राणलाई अर्पण गर्नुभयो ताकि हामी सदाको लागि धर्मी हौँ भनेर। हामीलाई सदाको निम्ति धर्मी बनाउनको लागि उहाँले आफैलाई अर्पण गर्नुभयो। अनि हाम्रो पाप चाहिँ उहाँमाथि खनियो अनि उहाँ चाहिँ निर्दोष भए तापनि हाम्रो पापको लागि उहाँ मर्नुभयो। हामी यशायामा पाउँछौँ, ऊ त हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। जसै अहिले भर्खर हामीले पढ्यौँ कि ख्रीष्ट यीशु निर्दोष हुनुहुन्थ्यो, तरै पनि हामीमा शान्ति ल्याउन आदमको बगैँचामा गुमाएको अधिकार, धार्मिकता, समृद्धि, स्वास्थ्यता, यो सबै कुरा उहाँले फेरि हामीमा फिर्ता आओस् भनेर उहाँ निर्दोष भए तापनि उहाँ हाम्रै खातिर टाँगिनुभयो क्रुसमा, उहाँ हाम्रै खातिर मर्नुभयो। अनि आज चाहिँ त्यही दिन हो जुन चाहिँ उहाँ हाम्रो खातिर बलिदान हुनुभयो। जतिले बलिदानमाथि विश्वास गर्यो, ख्रीष्ट यीशुद्वारा धार्मिकता फेरि हामीमा आएको छ। जुन आदमको बगैँचामा हाम्रो धार्मिकता गुम्यो, त्यो धार्मिकता फेरि रिटर्न ब्याक टु मानिस जातिले पाएको छ। त एउटै कारणले गर्दाखेरि त्यो चाहिँ आजको दिन अर्थात् उहाँको बलिदानको कारणले गर्दाखेरि, उहाँ क्रुसमा हाम्रो खातिर मर्नु भएको कारणले गर्दाखेरि। त्यसै कारणले गर्दा बाइबलमा लेखिएको छ, अब उहाँले फेरि हाम्रो परमेश्वरले अब हाम्रो पापलाई सम्झनुहुन्न। कारण किन? किनकि एउटै कुरा हो, ताकि हाम्रो पापको मोल कसैले तिरिसकेको छ, त्यो चाहिँ ख्रीष्ट यीशुले। बाइबलमा लेखिएको छ, तब उहाँ भन्नुहुन्छ, तिमीहरूका पाप र तिमीहरूको दुष्ट कर्म म फेरि सम्झने छैन। अब जहाँ यी सबैको क्षमा हुन्छ त्यहाँ अब फेरि पापको निम्ति कुनै बलि छैन। सुन्नुहोस्, अब हामी मानिस जातिको पापको लागि अर्को बलिदान चाहिँदैन। मानव जातिको पापको लागि उहाँ एउटै बलिदान उहाँ भइसक्नुभयो। अब उहाँको बलिदानद्वारा अब हामी सदाको लागि धर्मी भइसक्यौँ। उहाँको बलिदानको कारणले गर्दाखेरि अब हामी अनन्त जीवनमा प्रवेश गरिसक्यौँ। उहाँको बलिदानको कारणले गर्दाखेरि अब फेरि हामीले गुमेको अधिकारलाई प्राप्त गरेको छौँ। उहाँको बलिदानद्वारा मैले भने नि, जुन आदमको बगैँचामा हामीहरूको धार्मिकता, स्वास्थ्यता, समृद्धि जे जे कुरा गुमेको छ, अब फेरि ख्रीष्ट यीशुको बलिदानद्वारा हामीले त्यो रिटर्न ब्याक पाएको छौँ। बाइबलमा यो पनि लेखिएको छ, यसै कारण भाइ हो, यीशुको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। अब ख्रीष्ट येशूको रगत र उहाँको बलिदानद्वारा म तपाईँलाई बताउन चाहन्छु, उहाँको मृत्युद्वारा अब हामी सदाको लागि फेरि पनि हामी फेरि ज्योतिमा प्रवेश गर्न सक्छौँ। उहाँको रगतद्वारा फेरि हामी सदाको लागि धार्मिकतामा प्रवेश गर्न सक्छौँ। सदाको लागि फेरि हामीले गुमेको, मैले भने नि, गुमेको अधिकारलाई हामी प्राप्त गर्न सक्छौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, आज त्यही दिन हो जुन दिन ख्रीष्ट येशू हाम्रो लागि मर्नुभयो र त्यही कुरा हो। र अदनको बगैँचामा जुन अधिकारलाई खोसिएको थियो, जुन पापको कारणले गर्दा जुन अधिकारलाई गुमाएको थियो, अब उहाँको बलिदानद्वारा फेरि त्यो धार्मिकता, समृद्धि, त्यो स्वास्थ्यता, सबै कुरा उहाँको रगत र उहाँको बलिदानद्वारा फेरि हामीमा फिर्ता आएको छ। म तपाईँलाई बताउन चाहन्छु, आज गुड फ्राइडे हामी किन मनाउँछौँ, किन गुड फ्राइडे भन्छौँ? एउटै कुरा हो कि आजको दिन चाहिँ मानव जातिले फेरि धार्मिकतालाई प्राप्त गरेको दिन हो, स्वास्थ्यतालाई प्राप्त गरेको दिन हो, सबै कुराको समृद्धि प्राप्त गरेको दिन हो। अनि आज त्यही हो जुन कुरा ख्रीष्ट येशूको बलिदानद्वारा हामीले सबै कुरा फेरि पाएका छौँ। उहाँको दुखाइ, उहाँको मृत्यु चाहिँ मानिस जातिको लागि फाइदामा परिणत भएको छ। अनि उहाँ जानी जानी मानव जातिको आउनु लागि आउनुभयो, उहाँ मर्नुभयो, गाडिनुभयो र हाम्रो लागि फेरि बौरी उठ्नुभएको छ। अनि उहाँको मृत्यु चाहिँ मानिस जातिको लागि फाइदा भएको छ। अनि उहाँ मर्नुभयो मानिसको लागि, उहाँले जानी जानी उहाँले अगापे प्रेम मानिसलाई गर्नुभयो। उहाँ मानिसको लागि नै जानी जानी उहाँ पृथ्वीमा आउनुभयो, उहाँले राज्यको विषयमा सिकाउनु भयो र मानिसको लागि नै उहाँ फेरि क्रुसमा टाँगिनु भएको छ।